कसले मारो राजा वीरेन्द्रलाई? सन्दर्भ राजदरबार हत्याकाण्ड 19 जेठ 2058। नारायणहिटी हत्याकाण्डको हकमा लोकतान्त्रिक गणतन्त्र नेपालमा फेरि पनि एउटा औपचारिक अनुसन्धान र खोजी जरुरी छ, जसले नारायणहिटीको भूतबाट हामीलाई राम्ररी छुटकारा दिलाओस् र जनताले पनि तथ्यपरक बुझाइको आधारमा यो काण्डलाई आफ्नो मनबाट पन्छाउन सकुन्। 19 जेठ 2058 रातको पहिलो प्रहर बादलले काठमाडौँ उपत्यका ढपक्कै ढाकेको थियो। एउटा हेलिकप्टर विमानस्थलबाट उड्यो र मेघको घेरालाई तोडेर बारम्बार पश्चिमतर्फ जाने कोसिस गर्दा गर्दै असफल भयो अनि अँध्यारोमा झिपिक्क झिपिक्क बत्ती बाल्दै विमानस्थलतिरै फर्कियो। नारायणहिटी दरबारमा विध्वंसकारी घटना भएको यस अघि नै थाहा भइसकेको थियो। न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटालाई सेनाको जीपले थापाथली नर्विक अस्पतालबाट हतार हतार छाउनी स्थित सैनिक अस्पताल पुर्यायो। त्यहाँ पुग्दा उनले लामबद्ध लासहरूको थुप्रो देखे। खरानी बडा भइसकेको एक लासको छातीमा साईबाबाको लकेट झुन्डिएको थियो। डाक्टर देवकोटाले दोहोऱ्याएर हेर्दा पो थाहा पाए त्यो लास राजा वीरेन्द्रको रहेछ। सुर्तीको सास भने अझै बाँकी थियो। यसैबीच डाक्टर देवकोटामाथि शल्य कक्षमा पुगेर युवराज दिपेन्द्रलाई बचाउन जुटेर आफ्नी पत्नी डाक्टर मधु देवकोटा दीक्षितलाई मोबाइलमा फोन गरी यो कुरा बताए। केही समयपछि नै मधुको फोन आयो, कनक बर्बाद भएछ, एभ्रिबडी is dead. के भनेको? नारायणहिटीमा रोयल फ्यामिलीका सबैजना डेड। यसरी थाहा भयो मधु मार्फत राजा वीरेन्द्र, रानी ऐश्वर्या, अधिराजकुमार सुर्ती, अधिराजकुमार निराजन लगायत राजपरिवारका 8 जनाको मृत्युको कुरा। दिपेन्द्रको देहावसान पर्सिपल्ट भयो। राति उडेको त्यो हेलिकप्टर अधिराजकुमार ज्ञानेन्द्रलाई लिन पोखरा जान लागेको रहेछ। मोटर बाटोबाटै काठमाडौँका लागि हिँडेका ज्ञानेन्द्रलाई भोलिपल्ट बिहान मात्र हेलिकप्टरले गजुरीबाट उपत्यका उतार्यो। आजसम्म पढिएका, सुनिएका र प्राप्त भएका विवरणका आधारमा युवराज दिपेन्द्रले आफ्ना पिता लगायत अरू सबैलाई गोली हानेको प्रष्ट हुन्छ, तर विशेष गरी ज्ञानेन्द्रको परिवारका सबै सदस्य बचेको र पारसको ज्यादतीपूर्ण अतीतका कारण भोलिपल्ट बिहानैदेखि षड्यन्त्रका कुरा मात्र सुनिन थाले। नारायणहिटीभित्र वीरेन्द्रको परिवारबीचको तनाव, अन्तर्द्वन्द्व तथा खानदानी परिवेशभित्र भएको काने खुसीबारे प्रायजसो सबै जनता अनभिज्ञ नै थिए। त्यसैले पनि यत्रो हत्याकाण्ड भएपछि षड्यन्त्र भएको वा रचिएको हल्ला पत्याउन धेरैलाई गाह्रो भएन भने युवराज दिपेन्द्रलाई दोष लगाउँदा धेरैले नपत्याउनु पनि स्वाभाविक थियो। भूमिगत अवस्थामा रहेको माओवादी भने षड्यन्त्रको खेतमा पानी लगाउन व्यस्त बन्यो। उता रातारात उत्पन्न परिस्थितिका माझ हत्याकाण्डमा ज्ञानेन्द्रको संलग्नता रहेको किटानीका साथ सुरु भएको भयानक षड्यन्त्रको सुझाव विपरीत रहेका प्रमाण विवरण परिस्थितिका आधारमा तार्किक रूपमा आफ्नो भनाइ राख्न र खण्डन पेश गर्न सक्ने अधिकांश जानकार तथा बुद्धिजीवीहरूले मौन व्रत लिएर आजसम्म लिएकै छन्। पढे लेखेका ठहरिने नेपाली समाजका प्रतिनिधिहरूले प्रमाण नपुगेको र साधारण विश्लेषणले पनि अपूर्ण बनाइदिने यस षड्यन्त्रको कथालाई मान्यता र बढावा दिए। उता नेपाली बौद्धिकले मान्यता दिइसकेपछि संसारभर यही षड्यन्त्रको कथा फैलिने मौका पायो। नेपाललाई आधुनिक र परिपक्व मुलुकमा परिणत गर्दै वास्तविक विकसित राष्ट्र बनाउनु छ भने बाटो, पुल, अस्पताल र जलविद्युतको योजना बनाउनुभन्दा पहिले फराकिलो सोचाइका साथ गम्भीर चिन्तन गर्ने बानीको सुरुवात गर्नु जरुरी छ। विश्लेषण र प्रमाण बिना कुनै पनि घटना र घटनाक्रमको सन्दर्भमा अन्धाधुन्द टिप्पणी गर्ने र षड्यन्त्र भएको निष्कर्षमा पुग्ने बानी छुटाउनु जरुरी छ। तथ्य र तर्कमा आधारित रहेर निष्कर्षमा पुग्ने र परेका बेलामा मनमा लागेका र देखेका कुरा स्पष्टसँग बोल्ने आँट पनि चाहिएको छ, नत्र कहाँ नै रह्यो र आत्मसम्मान। आज पनि काठमाडौँका धेरैजसो पढे लेखेकालाई दरबार हत्याकाण्डको बारेमा सोध्यो भने उनीहरूले षड्यन्त्र भएको नै भनेर ठोकुवा गर्छन्, तर कसले कसरी र किन षड्यन्त्र गर्यो भन्ने प्रश्नको उत्तर भने चपाएर दिने गर्छन्। उनीहरू न त त्यस सम्बन्धी विस्तृत विवरण छिर्न र त्यसका विषयमा सोधखोज गर्न जरुर ठान्छन्, न त प्रष्टसँग बोल्न नै चाहन्छन्। ज्ञानेन्द्रले नै षड्यन्त्र गरेको भन्न चाहन्छन्, तर सो कुरालाई ओकल्न आँट भने गर्दैनन् र थाहा छैन भनेर पन्छिन खोज्छन्। यस खाले प्रविधिले एउटा खास पङ्क्तिको बौद्धिक चरित्रको प्रतिनिधित्व गर्छ। थोरै दिमागी कसरत गर्ने, सस्तो अडान लिने र त्यही अडान पनि निर्धक्क साथ पेश गर्न नसक्ने। पाठक महोदयले आफै यो प्रश्नको जवाब दिइहेर्नुहोस्, राजा वीरेन्द्रलाई कसले मारेको होला? तपाईँको जवाब के हुन्छ कुन्नी, तर मेरो निष्कर्ष भने मैले पेश नगरी हुँदैन। आजसम्म उपलब्ध प्रमाण तथा तर्कको आधारमा यो भन्न सकिन्छ कि नारायणहिटी विध्वंस युवराज दिपेन्द्रबाट रचिएको थियो। भोलि नयाँ प्रमाणले अर्कै तथ्य दर्शाए म मेरो ठम्माई बदल्न तयार छु। षड्यन्त्रको खेती गर्ने परम्परा एउटा आधुनिक युगभित्र रहेको अविकसित समाजको चिन्ह हो जस्तो लाग्छ। जति बेला विश्लेषण गर्नको लागि बौद्धिक जगतमा पर्याप्त पढाइ या सोच पुग्दैन तथा तथ्य सङ्कलनको लागि सूचनाको अभाव पनि हुन्छ, त्यति बेला षड्यन्त्रकारी मस्तिष्कले खेल्ने ठाउँ पलाउँछ। आँखा अगाडि नै हाजिर भएका प्रमाण र विवरण तौलिने क्षमता नपुगेपछि षड्यन्त्रको तलतलमा डुब्नु नै सजिलो र प्यारो लाग्ने गर्छ। मानसिक कसरत गर्न कन्जुस्याइ गरिन्छ र अपरिपक्व सोचाइ तथा मान्यताहरूको विकास हुन्छ। सायद नेपालमा बुद्धिजीवी भनिनेहरूमध्ये राम्ररी समाजशास्त्र पढेका थोरै भएकाले होला यहाँ तर्कको कम प्रयोग हुने गर्छ र षड्यन्त्रको भुमरीमै बढी रमाउने गरिन्छ। यस्तो बौद्धिक क्षेत्रले समाजलाई नेतृत्व दिन सक्ला र? साँच्चै भन्नुपर्दा हामी कहाँ राजनीतिक क्षेत्रबाट आएको प्रचारबाजीलाई साहसका साथ नकार्न सक्ने सार्वजनिक बुद्धिजीवी, पब्लिक इन्टलेक्चुअलको खडेरी नै छ र बुद्धिजीवीले आफ्नो दायित्व निर्वाह नगर्दा जनता नरभुल्लमा पर्छन्, रणभुल्लमा पर्छन् र राजनीतिक गतिरोध निम्तन्छ। जब प्राप्त सूचनाको आधारमा प्रवाह नै नगरी नारायणहिटी हत्यामा ज्ञानेन्द्रको हात भनिएको कथनमाथि शङ्का गर्दै प्रश्न गरिँदैन र षड्यन्त्रको तलतलको दलदलमा भौतिक वर्ग आफै फस्दछ। बाँकी समाजलाई नै के भन्न सकिन्छ र? षड्यन्त्रको कथाकारहरूको आड लिँदा र यीमाथि भरोसा गर्दा क्षणिक सन्तुष्टि पाइन्छ, तर त्यसले समाजमा के अन्योल मात्र निम्त्याउँछ। हल्लाहरूको प्रभावबाट उम्कने पढे लेखेकाहरूबाट चिन्तन र इमान सहितको विश्लेषण क्षमता चाहिन्छ, किनकि उसले बाँकी नागरिकलाई सुसूचित गर्न सकोस्। यस अर्थमा नारायणहिटी हत्याकाण्डबारे सामाजिक नेतृत्व गर्ने वर्ग, राजनेता, प्राध्यापक, पत्रकार, विश्लेषक, राजनीतिक, नागरिक अगुवा आदिले तथ्य र तर्कको माग पूरा गर्न सकेनन्। युद्धले त्यसै पनि जर्जर बनाइरहेको तत्कालीन परिस्थितिमा आइपरेको गम्भीर र कहाली लाग्दो नारायणहिटी हत्याकाण्डको प्रत्यक्ष तथा दीर्घकालीन असर नेपालको राजनीतिक, आर्थिक तथा सामाजिक क्षेत्रमा पर्न गयो। अपत्यारिलो षड्यन्त्रको सुझाव सर्वत्र छाइदिँदा हत्याकाण्डको असर झन गहिरो हुन पुग्यो। कसैले भित्री मनमा ज्ञानेन्द्रले आफ्नै दाइ र सन्तानको हत्या गर्ने योजना बनाएको र कार्यान्वयन गरेको विश्वास भएको भए पनि त्यस्तो व्यक्तिले हत्याकाण्डकै सेरोफेरोदेखि ज्ञानेन्द्रलाई कुनै पनि हालतमा राजा मान्नु हुँदैन थियो। त्यस्तो व्यक्तिले देशव्यापी रूपमा त्यस्ता पापी हत्याराको विरुद्ध निरन्तर वैचारिक आन्दोलन चलाउनु पर्थ्यो र हिंस्रक क्रियाकलापद्वारा नभई वैचारिक आन्दोलनद्वारा नयाँ राजालाई मान्यता नदिने अठोटका साथ ज्ञानेन्द्रको सूर्य नउदाउँदै अस्ताउन बाध्य तुल्याउनु पर्थ्यो र तर राजनीतिक मैदानमा हत्याकाण्डको फाइदा लिन तम्सेको माओवादीले बाहेक कसैले या कुनै समूहले ज्ञानेन्द्रका विरुद्धमा सामान्य वक्तव्यबाजी गर्न समेत रुचाएनन्। मात्र कोठे बहसमा षड्यन्त्रको सुझावको मलजल गरिरह्यो। लेखकको भनाइ यति मात्र हो, समाजको नेतृत्व गर्छु भन्नेहरूमध्ये कसैको मनको कुनै कुनामा पनि ज्ञानेन्द्रले वीरेन्द्र मार्ने षड्यन्त्र गरेको भन्ने दह्रो विश्वास नभएकाले नै उनीहरूले हल्का रूपमा जे भने पनि ज्ञानेन्द्रका विरुद्ध कुनै अभियान नचालेका हुन्। हत्यारा भनेर जान्दा जान्दै भएका कारण उनीहरूले त्यस्ता हत्यारालाई राजा बन्नसम्म दिन्छन् भन्ने कुरा म पत्याउँदिन। बाँकी कुरा अर्को अंशमा।